झन्डै 1 करोड पैसा छुट्याएको म जानकारी गराउन चाहन्छु, त्यो पनि निकाल्नु। 1 करोड पैसा छुट्याएको छ, कहाँ 25 लाख मात्रै हो। त्यस्तो गरेर हुन्छ हावामा, यति मात्रै देखाएको रहेछ, 1 करोडै छुट्याएको। ल के गर्नुहुन्छ?
आदरणीय हाम्रो मेयर साहब
बस्नु न दाजुहरू,
लगायत अन्य यहाँ हाम्रो भाइजान, यता भान्जी अनि यता अरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई सदा चाहिँ हामी सुम्निमा पारुहाङको लागि यो ग्रिन टीमा उपस्थित भएका छौँ। आज मङ्गलबारको दिन उभिएका छौँ। आज मङ्गलबारको दिन चाहिँ हाम्रो यहाँ नारा छ हाम्रो देशमा प्रत्यक्ष चुनावबाट चाहिँ यो नेपालको एउटा
यताबाट आउनु
मूल खम्बा बनाउने भन्ने नाराका दिन। यसै सिलसिलामा अहिले सुम्निमा पारुहाङको लागि आएको छ।
हातमा
यो सुम्निमा पारुहाङ र साथै बुद्धको लागि पनि, मन्दिरको लागि पनि, स्तूप मूर्तिको लागि पनि पैसा आएको छ। यो वाचन सरस्वती गरिदिनु हुन म हाम्रो मिना सिंहज्यूलाई भन्न चाहन्छु, किनकि उहाँले पनि यो हाम्रो धरानको लागि, विकासको लागि साह्रो दुःख खट्नु भएको छ मिना सिंह, र उहाँलाई अलिक अपेक्षा लाउँछन् मान्छेले, त्यसो नगरिदिनु होला। उहाँले त्यस्तो नराम्रो बोलेको छैन, के गरेको छैन, साधारण सिम्पल त जसले पनि बोल्नु पाउँछ। यो देश त्यही भएर गणतन्त्र आएको हो, बोल्नु पाउनुपर्छ भनेर। तर पनि अझै गणतन्त्र त्यति साह्रो फस्टाएको देख्दिनँ। त्यसले गर्दाखेरि अब आउने हाम्रो यो चुनावीकरणलाई मध्यनजर राखेर सबै देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्मरण रहोस्, हामी अब परिवर्तन हुनुपर्छ। अरू परिवर्तन होइन, सबभन्दा परिवर्तन आफूमा परिवर्तन हुनुपर्छ। र मेयर साहबले भन्नुहुन्छ कि ऐना हेर्दा जो देख्छ त्यसले चाहिँ विकास गर्छ, ऐना हेऱ्यो जो देख्छ त्यो चाहिँ भ्रष्टाचार हुन्छ, ऐना हेऱ्यो भने को हुन्छ त्यो नै थर्ड क्लास हुन्छ भन्ने उखान छ।
खोकीले चाहिँ म त यस्तो
त्यसमध्येमा र भन्दै सम्पूर्ण देश विदेशमा हेर्नुहुने यस मिडियामा हङकङवासीहरूलाई मेरो सर्वप्रथम त सेवारो भन्न चाहन्छु। सेवारो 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 भन्दै मिना सिंहज्यूलाई यो कपी चाहिँ दुई शब्द बोलिदिन अनुरोध गर्छु।
यो
तिम्रो छँदैछ त,
ए के गर्ने?
अहिले मैले बोल्नु परेन यो।
नमस्कार सेवारो सबैजनालाई। म पनि आज चाहिँ 10-15 दिनको पश्चात चाहिँ यहाँ धरान ग्रिन टीमा आएको छु। कार्यक्रम चाहिँ दैनिक रूपमा हुन्छ। मेयर हर्क साम्पाङको हरेक प्रकारको अभियानहरू चलिरहेको हुन्छ यहाँनिर, होइन? त्यो चाहे त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको होस्, चाहे त्यो कोखा खानेपानीको होस्, चाहे चाहिँ वृक्षारोपणको होस्, अनि श्रमदाता लगायत सबै प्रकारको कार्यक्रम चाहिँ यहीँ हुन्छ। यहाँ चाहिँ देशका जतिसुकै ठुल्ठुलो व्यक्ति भए पनि, सानो व्यक्ति भए पनि मेयर साहबलाई भेट्न आउने ठाउँ चाहिँ यहीँ हो। त्यसैले हामीसँग एकजना एकदमै इनर्जेटिक व्यक्तित्व काठमाडौँबाट आउनुभएको छ, आर्यन राई। उहाँलाई पनि हामी यो फ्रेममा चाहिँ स्वागत गर्न चाहन्छौँ। भाइलाई धेरै धेरै स्वागत छ, होइन? म पनि भाइको ठुलो शुभचिन्तक हो, होइन? अब यो अलिकति सहयोगको नामावली चाहिँ अलिकति बढी भएकोले गर्दाखेरि चाहिँ धेरै भूमिका बाँधिन, सबै कुरा भरे मेयर साहबले भनिहाल्नुहुन्छ, होइन? अहिले चाहिँ हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अथवा भगवान् बुद्धको लागि जसो गरे पनि कसैले चाहिँ व्यक्तिगत रूपमा एकैजनाले अनि फुपू भदाको एकदमै राम्रो काम गर्दाखेरि केमिस्ट्री पनि मिलिरहेको छ। रमेश चामलिङ राई धरान हाल हङकङ र यसै गरी रेशमा साम्पाङ राई भनेर उहाँहरू दुईजनाले चाहिँ संयोजन गर्नुभएको छ। अनि यो एउटा चिठी चाहिँ पढिदिनुहोस् है, हामी त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ हुँदैनौँ, होइन? त्यसैले हाम्रो कुरा चाहिँ यहाँ तपाईँहरूले भनिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। अब यसलाई मैले सरस्वती पढेँ, लामो छ। सर्वप्रथम धरान नगर प्रमुख श्री हर्कराज साम्पाङज्यू लगायत विकासका लागि अहोरात्र श्रमदानबाट या नैतिक, भौतिक, आर्थिक, बौद्धिक रूपले खटिरहनुभएका तमाम समर्थकहरूलाई साथै आलोचना गर्नुहुने समेत रहेका सम्पूर्णलाई हामी हङकङमा भएका जति पनि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देशलाई माथि उठाउँ भन्न चाहने र यस भव्य सुम्निमा पारुहाङ प्रतिमा र धरान क्याम्प गेट अगाडि निर्माण हुन गइरहेको भगवान बुद्धको प्रतिमा अभियानमा साथ दिनुहुने हामी हङकङेली नेपालीहरूको तर्फबाट साथै म यस मेयर साहबको महान अभियानमा सधैँ साथ रहने आर्थिक सहयोग सङ्कलनकर्ता संयोजक रमेश चामलिङ, साथै मसँगै यस अभियानको लागि साथ दिनुहुने संयोजक रेशमा साम्पाङ राई बहिनीको तर्फबाट प्रमुख अभियन्ता मेयर साहब र अभियान कर्मीहरू सम्पूर्णलाई उच्च सम्मानसहित नमस्ते टक्राउँदै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै हामी आफ्नो ठाउँ र देशलाई विकास र समृद्धिसँग जोड्नलाई सकेको योगदान मृत्यु पर्यन्तसम्म पनि सकेको योगदान गरिरहनेछौँ भनेर चाहिँ नयाँ पाहुनालाई सुने प्रतिबद्धता जनाउँदछौँ। हामीलाई अर्थात् राष्ट्रलाई हाम्रो प्रमुख हर्कराज ए नगर गनर लेखिदिएको रहेछ, सरी, नगर प्रमुख हर्कराज राईज्यू जस्तो नेतृत्व अपरिहार्य हुनुहुन्छ भन्ने सन्देश व्यक्त गर्दै हाम्रो चेली गीतकार समाजसेवी विकासको अभियन्ता मिना सिंहज्यूलाई हङकङेली नेपालीहरूबाट एकमुष्ट धन्यवाद दिन चाहन्छौँ, जसले मेयर साहबको भिजनलाई अहोरात्र साथ दिई विकास निर्माणमा पुल बनेर महान भूमिका खेलिरहनु भएको छ। साथै धरानको विकास र समृद्धिका लागि अभिभावकत्व पुरा गर्दै आइरहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि एकमुष्ट नमस्कार साथै हार्दिक नमस्कार भन्न चाहन्छौँ। धरानको विकासका लागि अहोरात्र खट्नुभएका श्रमदाता र हामी विदेशमा श्रम गरी धरान र देशको विकासमा सहयात्रा गर्ने नेपालीहरू एक सिक्काका दुई पाटा हौँ भन्दै जय श्रमदान, जय मेयर हर्क साम्पाङ भनेर चाहिँ उहाँले चाहिँ मेयर साहबलाई सम्बोधन गर्नुभएको छ। अनि यो चाहिँ उहाँहरूको चिठी थियो रमेश चामलिङ राई र रेशमा साम्पाङ राईको। यसै गरी मैले हाम्रो अतिथिलाई एउटा जिम्मेवारी दिएँ, किनभने उहाँ विशेष हुनुहुन्छ, हामी त सधैँ यहीँ छँदैछौँ होइन। उहाँहरूको नामावली पनि हामीले पढ्नुपर्ने भएकोले गर्दाखेरि यो नामावली चाहिँ म आर्यन राईलाई कसले कति भनेर यहाँ लेखिदिनु भएको छ, यो चाहिँ पढेर उहाँहरूको सम्मान गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्,
धन्यवाद हाम्रो दिजूलाई अनि सबै मिडियाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू। यो हङकङ डलरमा छ होला होइन यो?
सबै पढिदिनु पर्यो,
ओके,
नेपालीमा छ
नेपाली उता छ।
ए ठिक छ, नेपालीमा रहेछ होइन। ल म यो चाहिँ वाचन गर्न चाहन्छु। वाचन गर्नुभन्दा पहिला विशेष गरी सारा हङकङवासीहरू जसले तपाईँको देशको चिन्ता छ, माया छ, तपाईँले साथ सहयोग गर्नुभएको छ, विशेष विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र यहाँ चाहिँ विशेष गरी सहयोग गर्नुहुनेको नाम अहिले म भन्न चाहन्छु। एक नम्बरमा छ रोहित राई, एचके धरान
8।
8, धरान 8, 3000 डलर्स होला होइन सायद यो हङकङको, नेपाली 53,100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
हो, 5100।
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यशोदा एभेन्स राई अनि एचके धरान 19, उहाँले 777 डलर हङकङ डलर, नेपाली 13,752 रुपियाँ 90 पैसा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। अनि सेसाङ थुलुङ राई एचके धरान, उहाँको यहाँ धरान कति थाहा छैन, 700 डलर हङकङ डलर उहाँले सहयोग गर्नुभएको छ। उहाँको 12,390 नेपाली रुपियाँ भएको छ। 4 नम्बरमा के हो,
कङ्लिबा लिम्बू,
काङलिम्बा लिम्बू एचके धरान 19, उहाँले 600 धरान डलर नेपाली 10,620 रुपियाँ सहयोग गर्नुभएको छ। 5 नम्बर राजकुमार लिम्बू एचके धरान 19, सरी राजकुमारी लिम्बू एचके धरान 19, 500 डलर हङकङ डलर नेपालको 8,850 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
राजकुमारी,
6 नम्बर देवेन लिम्बू एचके धरान 19, 500 डलर नेपाली 8,850 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। 7 नम्बरमा कमला योङहाङ लिम्बू एचके धरान 500 डलर 8,850 नेपाली। 9 नम्बरमा सारू के हो सरू गुप्चाङ चाङबाङ एचके धरान 13, 500 डलर नेपाली 8,850 रुपियाँ गर्नुभएको छ।
सरू होक्पचङबाङ, होक्पचङबाङ,
गीता भुजेल एचके धरान 11, 500 डलर 8,850। दया थापा एचके धरान 8, 500 डलर 8,850। परुमा तुमछाराई एचके धरान 15, 500 डलर हङकङ डलर नेपाली 8,850। Soni Rai HK Kathmandu 500 Hong Kong dollar Nepali 8,850।
माया लिम्बू राई एचके धरान 19 300 डलर 5310 नेपाली। सुमित्रा तुमाहाङ लिम्बू एचके धरान 19 300 डलर हङकङ डलर नेपाली 5310। Vishnu Thebe Limbu HK Dharan 19 250 dollar Nepali 4425। Narat Rai HK Dharan 17 200 dollar Nepali 3540। Maya Kumari Rai HK Dharan 200 dollar 3540। के हो दियानो चामलिङ राई एचके धरान 200 डलर 3540। अनुजा के अन्जुला राई एचके धरान 15 100 डलर नेपाली 1770।
अन्जुला राई।
जेनिया मगर एचके धरान 100 डलर 1770। सुमन इङनाम एचके उलाबारी 100 डलर 1770। नर्धन राई एचके उहाँको खुलाउनु भएको रहन्छ
ए
50 डलर 825 गरी जम्मा उहाँहरूले डलरमा 10,877 हङकङ डलर नेपाली कन्भर्ट गर्दाखेरि 1,92,522 रुपियाँ 9 पैसा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। विशेष विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो चाहिँ यो टिमको रहेछ।
त्यही टिम हो, यही टिमको यो चाहिँ
यहाँ फेरि अर्को फेरि म भन्न चाहन्छु,
अर्को शीर्षक के हो,
यो शीर्षक के हो?
यो चाहिँ भगवान बुद्धको लागि प्रतिमा निर्माणकै लागि हो।
ए भगवान्, सरी, भगवान् बुद्धको चाहिँ यो प्रतिमा निर्माणको निम्ति उहाँले सहयोग गर्नुभएको छ। सुरेन हो के हो गुप्चा चोङबाङ एचके धरान 500 डलर 8850।
पचोङबाङ
टिकराज गुरुङ के भुची एचके धरान 17 300 डलर 5310।
भुची।
विष्णु थेबे लिम्बू एचके धरान 19 250 डलर 4425 नेपाली। युवराज राई एचके के गचिया 200 डलर 3540। नरत राई एचके धरान 17 200 डलर 3540। गणेश तामाङ एचके धरान 8 200 डलर 3540। सन्जोग राई एचके धरान 19 100 डलर 1770। सुमन इङनाम एचके उलाबारी 1 100 डलर नेपाली 1770। सोनी राई एचके केटिएम 100 डलर 1770। सुशीला राई एचके धरान 100 डलर 1770। विक्रम आले मगर एचके धरान 15 50 डलर 885 रुपियाँ गरी टोटल हङकङ डलर 2100 रुपियाँ र नेपाली 37,170 चाहिँ उहाँले बुद्धको प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। विशेष विशेष सम्पूर्ण सहयोगीदातालाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। जय श्रमदान।
यो एकपल्ट भनिदिनु त 1,92,000।
हजुर, 1,92,522 रुपियाँ 9 पैसा।
यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगको लागि यो चाहिँ आदरणीय मामा दत्त लिम्बूलाई चाहिँ हामी हस्तान्तरण गर्छौँ।
यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि होला। हजुर,
यो चाहिँ रमेश चामलिङ राई र रेशमा साम्पाङ राईको उहाँहरूले संयोजन गर्नुभएको हो होइन। र यसै गरी भगवान् बुद्धको पनि एकपल्ट टोटल भनिदिउँ न।
भगवान् बुद्धको प्रतिमा निर्माणको लागि 37,170 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
यो सबै चाहिँ मेयरहरूको साम्पाङकै अभियान हो, त्यहाँभित्र बृहत रूपमा कामहरू भइरहेको छ। अब यो अभियानको संयोजकको रूपमा चाहिँ भाइ सत्य घले गुरुङ हुनुहुन्छ। यो चाहिँ मैले यता हस्तान्तरण गरेँ। मैले यो दुईटा भाउचरहरू लिइसकेको छु। र एउटा चाहिँ अब यहाँ के हुन्छ भने 5000देखि माथिको चाहिँ हामी शिलालेखमा नाम लेख्छौँ भनेको छ।
यो लिस्टिङ
त्यहाँदेखि मुनि पनि यहाँ रकमहरू छ, तर त्यो त अब देश बनाउने भएकोले गर्दाखेरि उहाँहरूले त्यति धेरै क्रेडिट पनि खोज्नुहुन्न होइन। उहाँहरूले आफ्नो ठाउँ बनाउनको लागि जसले 5000 भन्दा माथि गर्नुभएको छ उहाँहरूको लागि चाहिँ मैले यो नामावली चाहिँ मामालाई 5000देखि माथि चाहिँ पछि शिला लेख्ने बेलामा चाहिँ भनेर यो पनि मैले हस्तान्तरण गरेँ नाम। अहिले चाहिँ दुईजनाको नाम मात्रै छ, रमेश चामलिङ राई र रेशमा साम्पाङ राई। रमेश चामलिङ राई चाहिँ धरान हङकङ मञ्चका सचिव पनि हुनुहुन्छ। अस्ति कता कता के भएको थियो, अब त्यो के के भएको कुराहरूलाई हामीले बिर्सिनुपर्छ होइन। अब राम्रो कुराहरूलाई सम्झेर अगाडि बढ्ने, अनि रमेशले चाहिँ के कुरा गर्नुभएको छ भने अब सुम्निमा पारुहाङको प्रतिमा बन्दाखेरि अब यतिले मात्रै हुँदैन होइन, हामी अझै बृहत रूपमा लाग्छौँ भनेर भन्नुभएको छ। सबैजना दाताहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। विभिन्न प्रकारका अभियानहरू चलिरहेको छ, तपाईँलाई मनपर्ने अभियानका लागि चाहिँ तपाईँले पनि सकेको सहयोग गर्न सक्नुहुन्छ भन्दै अब हामीले धेरै बोल्यौँ होला, केही कसले भन्नुहुन्छ, मामाले थोरै भन्नुहुन्छ अरे ल।
धन्यवाद मिना सिंहज्यू, तपाईँको मार्फतबाट 1,92,522 रुपियाँ 90 पैसा हातमा लाएँ। तर मलाई यहाँ के बोल्नु मन पर्यो भने यो 5000देखि माथि दिने व्यक्तिहरूको चाहिँ 14 जना रहेछ, उहाँहरूको चाहिँ शिलामा जाने भयो। अरू रहेको चाहिँ मुनिको व्यक्तिहरू जति 4000देखि उँधो लेखिएको व्यक्ति चाहिँ रेकर्ड हुन्छ, तपाईँको बुकमा अभिलेख राखिन्छ। तर हजुरहरूलाई पनि यो महाअभियान, यो सुम्निमा पारुहाङ जस्तो विश्वमा एउटा चर्चित हुने ठाउँ भएको हुनाले हजुरहरूले पनि यसो अलिकति 2-4 रुपियाँ कष्ट गरेर चाहिँ नाम चाहिँ लेखाइदिन सक्नुहुन्छ कि भन्ने मेरो चाहिँ आदाङ बेसेवारो।
ठ्याक्कै उहाँको कुरालाई
किनभने भोलि यो अभिलेखमा हुन्छ होइन, अनि तपाईँ घुम्न आउँदाखेरि त ओहो मैले पनि पैसा दिएको थिएँ भन्दाखेरि त यसो तपाईँको नाम फ्याट्टै भयो भनेदेखि त हुन्छ नि। अब यत्रोको त झन् सायद एउटै शिला हुन्छ होला। अब हङकङबाट आउनेको एउटा शिला हुन्छ, कसकोबाट आउने होइन, आफ्नो आफ्नो शिलामा राखिन्छ होला, कोही नाम वाइजबाट हुन्छ, धरानवासीको वार्ड वाइज होला। हो यस्तोहरू हामीले सेलेक्सन गर्दै त्यो शिला लेख्छौँ हामी पछि, कतै गाँजे माझे नगरिकन। त्यसले गर्दाखेरि यो मुनिकोहरूले पनि यसो तपाईँहरूले आदाङ सेवारो गर्नु भने तपाईँहरूको नाम पनि यो हङकङ भनेर चाहिँ हङकङ भनेर चाहिँ आउँछ, संयुक्त हङकङवासी भनेर यति यति सालमा भनेर चाहिँ त्यहाँ नाम टाँसिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
प्लस यसो पनि भन्नु फेरि भरे शिला लेखिसकेपछि फेरि थप्न मिल्दैन भन्नु।
शिला लेखिसकेपछि फेरि त्यो किरमेट गर्नु मिल्दैन, किरमेट गर्नु मिल्दैन। अलि छिटो अलि अगाडि नै तपाईँहरूले गर्नुभयो भने त्यो शिलामा जान्छ।
अहिले अगाडि नै होइन होस्।
ल यति नै भन्दै
अनि भन्नु मामाले सक्नुभएको होला होइन।
सकेको।
अनि उहाँले भन्नु हुँदा हुँदै यो एकदमै चाहिँ गोल्डेन अपर्च्युनिटी भन्छु म चाहिँ। पछाडि चाहिँ म यो अभियानमाथि काम गर्छु गर्छु भन्दाखेरि यो अवसर पाउनुहुन्न होइन। यसको मतलब घुर्क्याएको पनि होइन, धम्काएको पनि होइन, यो एउटा सुवर्ण अवसर छ। यति बेला चाहिँ काम गर्ने प्लेटफर्म पाएको बेला चाहिँ काम गर्न मन हुनेले चाहिँ गर्नुहोस् भन्ने हो। अस्ति कोरियाबाट पनि एकदम राम्रो सहयोग ल्याउनु भएको थियो, उहाँहरूले पनि 5000 पुऱ्याउने चाहिँ केही व्यक्ति हुनुहुँदो रहेछ। अस्ति मलाई फोन गर्नुभएको थियो, अनि हामी त नाम पनि लेखाउने सहयोग पनि गर्ने, नाम त लेखाएरै छोड्ने भन्नुभएको छ। उहाँहरूले पनि 5000 पुऱ्याउनु भएको रहेन रहेछ। अनि फेरि थप्छु है मिना दिदी भन्नुभयो, अनि लु पठाउनुहोस् भन्दा भन्दा मैले मोबाइल स्विच अफ गरेँ होइन। अहिले मैले मोबाइल खोलेँ। अब तपाईँहरूले पनि त्यो अस्ति 5000 नपुऱ्याउनेहरूको चाहिँ अब चाहिँ म सम्पर्कमा आइसकेँ। तपाईँले फेरि फोन गरेर तपाईँहरूको अस्ति जस्तो अधुरो 4000 3500 छ नि, त्यसमा थप्ने अरे उहाँहरूले। अनि त्यो लिस्ट ल्याएर चाहिँ म मामालाई बुझाउने छु। तपाईँहरूले चाहिँ मलाई अब चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब चाहिँ मेयर साहबको पालो।
धन्यवाद।
होइन, नभोलि पनि नहुने भएकोले। र धन्यवाद दिन चाहन्छु यो के अरे हाम्रो सहयोग लिएर आउनुहुने सुम्निमा पारुहाङको बुद्धको प्रतिमा निर्माण गर्नका लागि सहयोग गर्नुभएको छ र अरू पनि सहयोग थुप्रै गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। संसारैभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरू, हामी हाँसिरहन्छौँ होइन, मिलेर काम गर्दै बाँचिरहन्छौँ। रिसाउनेहरू रिसाउँदै गर्छ, एकचोटि हाँसाउन विज्ञा दिदी मजाले हाँस्नु है। मिना दिदीलाई हेरेर पनि हाँस उठ्छ घरिघरि। एनिवेज रमाइलो खालको। र हामी हाँसिरहन्छौँ, मिलेर काम गर्दै बाँचिरहन्छौँ होइन। कसले के भन्छ भन्ने हाम्रो नारै छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मलाई कसले मलाई के दिन्छ। हामी अरूको आशामा बाँच्दैनौँ, आफै गरी खान्छौँ भन्ने खालको हो। यो जे छ यो चाहिँ हाम्रो इतिहास रच्दैछौँ, इनफ्याक्ट रचिसकेका छौँ र त्यसको लागि चाहिँ नि अब हामीलाई दुनियाँभरबाट सहयोग गर्नुभएको छ। हामी अब छिटै नै त्यो कामहरू पनि सञ्चालन गर्नेछौँ। र बुद्ध भगवानको मूर्ति चाहिँ यो गुरुङ गुम्बाको अगाडिपट्टिको चौबाटो नै हो त्यो खालको, उता पनि सानो बाटो छ। चौबाटोमा हामी एउटा मूर्ति स्थापना गर्छौँ जसको लागत लगभग 15-16 कति लाख हो भन्ने आएको छ। त्यसका लागि चाहिँ मैले हाम्रो सत्य घले गुरुङ हाम्रो भाइलाई त्यो प्रोजेक्टको सञ्चालन को जिम्मा मैले दिएको छु र उहाँले सहयोग अहिले सङ्कलन गरिराख्नु भएको छ। र संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु है। हामी तपाईँको चाहिँ नि अत्यन्तै राम्रो, अत्यन्तै सृजनात्मक, अत्यन्तै सकारात्मक परिवर्तनमा छौँ। र अब यो मूर्तिहरू किन बनाउनु पर्ने भन्दाखेरि चाहिँ नबनाउँदा पनि हुन्थ्यो भन्ने पनि छ कतिले चाहिँ। त्यसमा चाहिँ मेरो भनाइ के छ भने संस्कृतिको पक्षमा हामी छौँ। प्रकृति, संस्कृति र प्रविधि तिनवटा विकास, तिनवटा पक्षबाट मात्रै मानव जगतको यस धरतीको विकास हुन्छ सही मायनेमा, सही अर्थमा भन्ने हाम्रो गहिरो बुझाइ हो। र त्यसको लामो लामो विश्लेषण पनि छ, बोल्नुपर्दा एक वर्ष ननस्टप हामी बोल्न सक्छौँ त्यसको बारेमा पुष्टि गर्दै, तर नबोलौँ, घाँटी दुख्दो रहेछ होइन। गीत गाउने घाँटी शुक्ला जस्तो भएर माइक ल्यायो क्या, गीत गाउने हो फेरि मिठो मिठो शुद्ध सुमधुर गीतहरू होइन गाउनुपर्ने हो। अब त्यसरी चाहिँ हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ। हाम्रो ऐतिहासिक, हाम्रो चाहिँ सभ्यतागत, हाम्रो चाहिँ मान्यता, हाम्रो हरेक कुराको मूल्य, त्यो धरोहरलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हाम्रो गहिरो बुझाइ छ र त्यो अन्तर्गत हामीले यी कुराहरू गरिरहेका छौँ। र अब धेरै कुराहरू भन्न चाहन्न, हामी राम्रो कामहरू गरिरहेका छौँ। अहिले महालेखा परीक्षकले एउटा रिपोर्ट तयार गरेको रहेछ। हर्क साम्पाङले किराँत याक्थुङ चुम्लुङलाई पैसा दियो, हर्क साम्पाङले तामाङ घेदुङलाई पैसा दियो, हर्क साम्पाङले यायोखालाई पैसा दियो, हर्क साम्पाङले फुटबललाई पैसा दियो, बास्केटबललाई पैसा दियो भनेर छ। म यहीबाट उभिएर भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूको मिडियाको माध्यमबाट, हामी भनेको सडक विभाग होइनौँ। सडक विभागले त सडक मात्रै बनाउँछ त, अनि सडक चाहिँ देखा पर्छ, देखिन्छ होइन। हामी भनेको कुनै निर्माण कम्पनी होइनौँ जसले कुनै भौतिक संरचनाको निर्माणको ठेक्का लिन्छ अनि गर्छ। हामी भनेको स्थानीय सरकार हौँ। स्थानीय सरकारले सामाजिक, शैक्षिक, स्वास्थ्य लगायतका विभिन्न खालका सफ्टवेयरको पाटोमा हामीले लगानी गर्नुपर्छ। किनभने सङ्घ संस्था, जातीय सङ्घ संस्था बिना समाज बनेको हुँदैन, खेलकुदको सङ्घ संस्था बिना समाज बनेको हुँदैन। त्यो समाजको नेतृत्व गर्ने होइन स्थानीय तह, स्थानीय सरकार हो हामी। त्यसले गर्दा हाम्रो बजेट चाहिँ बाटो मात्रै बनाउने, कालो पत्रे मात्रै बनाउने, विद्यालय भवन मात्रै बनाउने भन्ने हुँदैन। हाम्रो बजेटले सामाजिक सङ्घ संस्थाले गर्ने कार्यक्रमहरू होइन, विभिन्न खालका चाहिँ सांस्कृतिक उन्नयन गर्ने कार्यक्रमहरू, सांस्कृतिक झाँकी, खेलकुद, फुटबल, बास्केटबल लगायतका त्यति मात्रै 25 लाख मात्रै होइन, हामीले त तपाईँको चाहिँ सामाजिक क्षेत्रमा होइन झन्डै 1 करोड पैसा छुट्याएको म जानकारी गराउन चाहन्छु। त्यो पनि निकाल्नु, 1 करोड पैसा छुट्याएको छ, कहाँ 25 लाख मात्रै हो? त्यस्तो गरेर हुन्छ हावामा यति मात्रै देखाएको रहेछ, 1 करोडै छुट्याएको ल के गर्नुहुन्छ, गर्नु त लु होइन। सामाजिक विकासमा हामीले 1 करोड पैसा छुट्याएको होला होइन। खेलकुदमा हाम्रो चाहिँ विभिन्न खालका चाहिँ होइन, अब जात जातिका चाहिँ विभिन्न जाति मिलेर बनेको एउटा रङ्गिन सहर हो धरान होइन, कलरफुल सहर हो, इन्द्रेणी जस्तो सहर हो। एकछिन एकछिन सबै जात जातिको चाहिँ होइन धर्म संस्कारहरूलाई हामीले चाहिँ उनीहरूको संस्कृतिहरूलाई जोगाउनका लागि पैसा राख्नुपर्छ। संस्कृतिलाई बचायो, जातीय सङ्घ संस्थालाई दियो भनेर चाहिँ तपाईँहरूले अफवाह नफैलाउनुहोस्। दिन्छौँ, अझ यसपालि त झन् दिन्छौँ होइन, 1 करोड थियो अझ 2 करोड राख्नु पर्यो भन्दैछु। के गर्नुहुन्छ? हावामा भनेको छ। हामी कुनै विभाग हो र तपाईँको चाहिँ के अरे ठेकदार कम्पनी हो र निर्माण कम्पनी हो र तपाईँको हामीले चाहिँ ठोस काम मात्रै गरेर देखाउनु पर्ने, सफ्टवेयरको पाटो हुन्छ। त्यस्तै कुरा गर्यो भने त शिक्षामा हामीले किन लगानी गर्नु? शिक्षामा के देखिन्छ र? केटाकेटी स्कुल गएर गएको देखिन्छ, फर्किन्छ, उल्टो पैसा मात्रै खर्च भइरहेको के होइन। आमा बाउको टिफिन खर्च, लुगा खर्च, फी खर्च, के उत्पन्न हुन्छ, के उत्पादन हुन्छ त त्यहाँ भन्दाखेरि बौद्धिकताभन्दा ठुलो उत्पादन हुँदैन अरू कुरा।
शैक्षिक क्षेत्रमा हैन। विद्यार्थीले के थोक लिएर आउँछ त कलेजसम्म? त्यत्रो चाहिँ 20-25 वर्षसम्म मान्छेलाई पढाएर उसले के लिएर आउँछ त भन्दाखेरि ऊ एउटा बौद्धिक व्यक्ति बन्छ नि त। अनि बौद्धिकतालाई भौतिकतामा नापेर हुन्छ लाटाहरू है। कम्ता चाहिँ रिस उठ्दैन, तर अब भन्नु नमिलेको धेरै होइन। शिक्षा कुरा, शिक्षालाई चाहिँ ल बजार गएर 5 केजी शिक्षा किनेर ल्याउनु त होइन, पैसा दिउँ त ल, एकजनाले त्यहाँ 5 केजी शिक्षा किनेर ल्याउँ, अलिअलि बाँडौँ, मिल्छ? भौतिक मापन मात्रै हुँदैन जीवनमा होइन। हाम्रो शरीर मात्रै हुँदैन, हाम्रो मन हुन्छ, हाम्रो बौद्धिकता हुन्छ, हाम्रो चालचलन हुन्छ, हाम्रो मनोविज्ञान हुन्छ। यी सम्पूर्ण कुरालाई चाहिँ अनदेखा गरेर शरीर मात्रै हेर्ने त्यो खालको कुरा गर्नु हुँदैन। र महालेखा परीक्षकलाई पनि यो खालको रिपोर्ट देखाएर धरान उपमहानगरपालिकालाई, अर्घ साम्पाङलाई बदनाम गर्ने काम नगर्नु। मैले तपाईँहरूलाई भने हामीले 25 लाख मात्रै होइन 1 करोड पैसा बाँड्यौँ अस्ति, यसपालि अझै त्योभन्दा धेरै बाँड्ने मेरो विचार छ होइन। कसको पैसा हो त त्यो? त्यही मान्छेको पैसा होइन, जनताको पैसा होइन। जनताको पैसा हामीले ट्याक्स मार्फत उठाएपछि त्यो जनताको संस्कार संस्कृति हुन्छ हुँदैन? उसको धर्म रीति के अरे उसको चाहिँ मान्यता सामाजिक पक्ष हुन्छ हुँदैन? हुन्छ कि हुँदैन पो?
हुन्छ।
अनि उसको सामाजिक पक्षमा हामीले लगानी नगर्ने, कहाँ लगानी गर्ने त? बाटो मात्रै बनाउनु? तपाईँहरूले भनेको टेर जस्तो लाग्यो? बिचमा नहुने कुरा। रिस मात्रै उठ्छ, रिस मात्रै उठ्छ, तर रिसाउनु मिल्दैन र मात्रै नरिसाएको होइन। प्रमुख भएको कारणले रिसाउनु मिल्दैन नि त, कि मिल्छ? नत्र म रिसाउँछु फेरि, खतरा पड्किन्छु, बङ कि बङ जहाँ जान्छु, तर रिसाउनु मिल्दैन। त्यो हावामा अफवाह नफैलाउनुहोस्, हावाको बेकार होइन। प्रधानमन्त्री घुमेर आउँदाखेरि अस्ति चाहिँ नि 74 करोड बिल आयो भने होइन, त्यो चाहिँ के हो? किन त्यत्रो खर्च गरेको त होइन? कसको स्वास्थ्य उपचारको लागि कति खर्च गर्यो, किन गरेको? बैठक भत्ता, के भत्ता, सम्मेलन होइन, एउटै कार्यक्रम गर्दाखेरि रेतो रातो कार्पेट 1 करोड खर्च गर्नुपर्ने, त्यसको चाहिँ कुरा नगर्ने तपाईँहरूले? कि पार्टीकै महालेखा परीक्षक हो त? त्यसो भने फलाना पार्टीको महालेखा परीक्षक भनेर भन्नु होइन, त्यसरी आउनु होइन र? कि कसो पो भन्नु मन लाग्छ तर नभनेको मैले होइन। कम्ता चाहिँ रिसाउनु मन लाग्दैन तर नरिसाएको म, रिसाउनु मिल्दैन, पदमा बसेको मान्छे भन्छ, त्यसले गर्दा रिसाउँदिनँ नै होइन। ल हाँसौँ अन्त्यमा है, यति हाँस्दा पनि हाम्रो विरोधीहरूको ठेगान लागिहाल्छ, यसो हाँसिदिनुपर्छ कि गरेर सकिगयो। यति भन्न चाहन्छु। एनिवेज फेरि पनि हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयोगी होइन, समर्थक संसारभरिबाट जे जति हामीलाई चाहिँ नि हाम्रो सत्कर्मलाई, देशप्रतिको समर्पण होइन, हाम्रो चाहिँ नि हरेक पाइलामा चाहिँ नि यहाँहरूको साथ सहयोग रहिरहोस्। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र सबैको शुभ दिनको कामना गर्दै र सबैको भनेपछि त्यहाँनिर राम्रो पनि नराम्रो पनि मौरी पनि झिँगा पनि सबै परिहाल्छ होइन। सारा ब्रह्माण्डलाई नै हार्दिक धन्यवाद दिँदै भनाइ मेरो यहीँ राखेँ। शुभ दिन, नमस्कार।
अर्को कार्यक्रम छ भन्दैछन्।